भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणका दौरान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र मोदीबीच केही सम्झौता भएका छन्। सम्झौताको विस्तृत विवरण सार्वजनिक हुन बाँकी नै छ, तर ती दुई नेताले आपसी छलफल लगत्तै गरेको पत्रकार सम्मेलनमा आएका विषयलाई हेर्दा भारतको बृहत आर्थिक र रणनीतिक हितसँग नमिल्ने प्रकारका सम्झौता भएको जस्तो देखिन्छ। भारत र अमेरिकाले हाल कायम 190 अर्ब अमेरिकी डलर बराबरको आपसी व्यापार बढाएर आगामी 5 वर्षमा 500 अर्ब डलर बनाउने सम्झौता गरेका छन्। झट्ट हेर्दा यो सम्झौता अलि महत्वाकांक्षी तथा भारतको हितमा हुने जस्तो देखिन्छ, तर यसको सार अलिक भिन्न छ। यस्तो सम्झौता भारतको हितमै हुन्छ भन्ने छैन। यो सम्झौता र सन् 90को दशकमा अमेरिकाले चीनलाई दिएको सौविध प्राप्त शर्तमा आधारभूत अन्तर छ। यो सम्झौतामा अमेरिकाको व्यापार घाटा घटाउन लगाइने पारस्परिक भन्सार शुल्क पनि समावेश छ। सन् 2023मा भारतले करिब 83 अर्ब अमेरिकी डलर बराबरको वस्तु अमेरिका निर्यात गरेको छ, तर त्यही अवधिमा उसले अमेरिकाबाट करिब 40 अर्ब अमेरिकी डलर बराबरको मात्रै आयात गरेको छ। यस्तै सेवा क्षेत्रमा हेर्दा भारतको निर्यात 36 अर्ब अमेरिकी डलर छ भने निर्यात 29 अर्ब अमेरिकी डलर छ। यसमा भारत 50% नाफाको व्यापारमा छ। अब पारस्परिक भन्सारको सुरुवातसँगै अमेरिकाले पनि भारतले लगाउने गरेकै स्तरको भन्सार शुल्क लगाउन सक्नेछ। यो कदमले अबका दिनमा भारतलाई विश्व व्यापार संगठनको नियम अन्तर्गत विकासशील मुलुकका रूपमा गरिँदै आएको प्राथमिकतापूर्ण व्यवहार प्रभावकारी रूपमा अन्त्य गर्नेछ। फलत अमेरिकामा भारतीय वस्तु तथा सेवाको मूल्य बढ्नेछ, तर त्यस विपरीत भारतीय बजारमा भने अमेरिकी वस्तु तथा सेवाको मूल्य घट्नेछ। यो हेरफेरले अमेरिकासँग भारतको नाफाको व्यापारको अवस्था उल्ट्याइदिन्छ र भारतले उल्लेखनीय क्षति बेहोर्नु पर्ने हुन्छ। अर्को, ट्रम्पले घोषणा गरे अनुसार आगामी दिनमा भारतले अमेरिकी वस्तु तथा सेवाको आयातमा लाग्ने भन्सार शुल्क घटाउनेछ। उनका अनुसार आयातमा वृद्धि पनि गरिनेछ, जसमा रक्षा उपकरण, तेल, ग्यास जस्ता वस्तु पर्छन्। यो सम्झौता अनुसार भारतले अबका दिनमा तेल र ग्यास आयात गर्नै पर्ने हुन्छ। भारतले रुसबाट बजारमा प्रचलित दरभन्दा धेरै न्यून मूल्यमा कच्चा तेल खरिद गर्दै आएको छ। यस विपरीत अब अमेरिकाबाट तेल आयात गर्दा बजारमा कायम रहेको मूल्यमा किन्नुपर्नेछ, जसको ढुवानी लागत रुस र मध्यपूर्वबाट हुने आयात लागतको तुलनामा दोब्बर हुनेछ। ट्रम्पले खुलासा गरे अनुसार दुवै पक्षले 10 वर्षे रक्षा साझेदारीमा सहमति जनाएका छन्। झट्ट हेर्दा आफ्नो रणनीतिक साझेदारीलाई बलियो बनाउने उद्देश्यले गरिएको जस्तो देखिए तापनि यो सम्झौता पनि व्यापार सन्तुलनलाई अमेरिकाको पक्षमा ढल्काउनकै लागि डिजाइन गरिएको देखिन्छ। सम्झौतामा भारत आधारभूत स्तरका हतियारहरूको संयुक्त उत्पादनको प्रावधान पनि समेटिएको छ, तर अमेरिकी निजी क्षेत्रका रक्षा उद्योगीहरूको बढी उत्पादन लागतले यो व्यवस्था पनि भारतका लागि अनुकूल हुने छैन। चीनको विश्वव्यापी प्रभावको सामना गर्ने रणनीतिको हिस्साका रूपमा तयार पारिएका भए तापनि ती हतियार पुरानो पुस्ता तथा चीनको पछिल्लो विकसित प्रणालीभन्दा कमजोर मानिन्छन्। अझ रुस युक्रेन द्वन्द्वमा देखिए जस्तो आधुनिक सस्तो ब्याट्रीबाट चल्ने ड्रोन युद्धको स्वरूपले अमेरिकाले दिने भनिएका हतियार र युद्ध सामग्रीको प्रभावकारितामै प्रश्न उठाएको छ। समग्रमा हेर्दा ट्रम्पको दोस्रो कार्यकालमा नाफा घाटाको तराजु अमेरिकाको पक्षमा ढल्किन थालेको देखिन्छ। भारतको भागमा भने पाउने भन्दा गुमाउने धेरै छ।